परिराख्नु भएको छ किनकि आज माइत जानु पाइराख्नु भएको छ होइन। के हो 85 रुपिस छ यार बसिराख्नु भएको छ होइन। बाजे घरतिर लागिरहेको छौँ गाइजहरू। हामी यहाँ पानी परेर चौतारामा बसेको, यहाँ घर बिजोग भएर चाहिँ ऊ त्यहाँ। Welcome to Chimsi vlog. तपाईँहरूलाई मेरो न्यू भ्लगमा स्वागत छ। आज चाहिँ म के भने होइन, बोजूसँग होइन, बोजूको माइत म मेरो बुढो मामाले हिँडिरहेको छु कि के भने अब पहिला बच्चामा गएको अरे, अब जस्ट म अहिले जाँदैछु किनकि मेरो सानी सिकिस्त परेर हो, म बोजूको साथमा गइरहेको छु कि मलाई खुसी लागिरहेको छ। म मेरो बुढो मामाले हिँडिरहेको छु, त्यो पनि कहाँ भनेको हाउ हो होइन। म हिँड्नु सक्दिनँ होला सायद, भारी यति छ, म गह्रौँ भएर म मर्न सक्छु, तर केही छैन, म मरेर पनि केही हुँदैन। मेरो आत्मा लावा छ होला नि त यतै त होइन। अब के गर्नु त, मेरो सानी बिरामी परिहाल्यो, त्यहाँ सानो बुवासँग बोलेर मात्र मुस्किरहेको छ अघिदेखि, हाँसेको हाँसेको हुनुहुन्छ कि उहाँको दाह्री मुस्कानमा फिदा हुनुहुन्छ होला। यहाँ कोही कोही मान्छेहरू फिदा भइरहेछ होला, मै उहाँको हाँसोमा फिदा भइरहेको छु क्या। हेर्नुहोस् यता मलाई हेर्दै हाँसिदिइराख्नु भएको छ होइन। के भने होइन, मेरो बोजू पनि यता मक्ख परिराख्नु भएको छ किनकि आज उहाँ माइत जानु पाइराख्नु भएको छ होइन। म उहाँको साथमा गइरहेको छु ल होइन गाइजहरू। अब यस्तै हिँड्दै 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 म तपाईँहरूलाई देखाउँदै देखाउँदै जान्छु त। यस्तो बाटो लामो छ क्या। हामी निस्किसक्यौँ म्याम, त्यो निस्किनु पर्यो।
पानी नसेर ल, भरे फेरि पानीले बिजोग गर्छ।
अब मौसम खराब छ, के गर्नु, अहिले चाहिँ बिस्तारै जानुपर्ने अवस्था भइसक्यो।
यहाँ छाता छैन। राम्रो खानु थिएँ तर उहाँ आएर बिजोग भयो है, उहाँ तान्नु।
गाइजहरू हामी चाहिँ हिँडिसक्यो। हेर्नु चाहिँ मेरो हालत यहाँ पानी परेर बिजोग रहेको छ, के गर्नु, यस्तो हालतले गइरहेको छु के भयो। मौसम यस्तो खराब छ, पानी परिरहेछ। आजको दिन यस्तै होला। अब बाटो यात्रा कस्तो कस्तो हुनेछ थाहा छैन आज। सो गाइज हेर्नुहोस् त यहाँ पैसा कस्तो भिजिरहेछ। ओहो हो, ओ my God, यी ओ हेर्नुहोस् त यी, ओ विष्णु कति रुपियाँ रहेछ हेर्नु पऱ्यो। कसको दशा है, मलाई आज दशाले नघेरोस्, म थाकेको थाक्न सक्छु। मैले सम्झेँ कि होइन, अब पहिला होइन मान्छेहरू किन यति साह्रो गाह्रो हुन्थ्यो काम गर्नलाई भनेर सोच्दै थिएँ। अब बल्ल थाहा भयो आफूले भारी बोकेर यति लामो यात्रा हिँड्नु परेछ। अब त्यो पुलदेखि नै पारी त्यहाँदेखि मासतिर अरे साह्रै मान्छेको आज ढाड खुस्केला जस्तो होला जस्तो है। 30 रुपियाँ, ओ my God, भित्र 50 रुपियाँ पनि छ। 1000 रुपियाँ भेटे त ठिकै हुन्थ्यो। अब के छैन, कसको पैसा कुन ल है त, कति छ, 50, 60, 65, 70, 85, ओ 85 रुपिस छ यार। We are lucky. अब के त कसको दशा हो कुन्नि थाहा छैन, बिचरा पैसाको हालत यस्तो भइहालेको छ। सो गाइजहरू यो पैसाले म के र के गर्छु रे, अब रिचार्ज हाल्नु भए पनि आउँछ क्यारे। ए आन्सो होइन, मेरो बोजू चाहिँ पर पुगिसक्नु भएको छ। ओ खल्तीमा राख्नु पऱ्यो, अब जसकै भए पनि अब भेटेकोमा गोजीतिर हालिहाल्नु परेन त, फाल्नु पनि भएन, पैसा पो त। अब जो हामी खोलाको छेउतिर आइसकिसक्यौँ। अब त्यहाँदेखि त्यस साइड पारी पुगेर मासतिर उकालो निस्किनुपर्ने। मासतिर मौसम खराब छ, के गर्नु। मेरो बोजू हेर्नुहोस् छाता छाता मिलाइराख्नु भएको छ क्या। हो बल्ल खोल्नु भएछ, अघि त जान्नुभएको थिएन क्या, अनि त्यही भएर। यस सो हामी अब पुलतर्फतिर लागिरहेको छौँ, पुग्न आँटिसक्यौँ। तर हामी यहाँ पुलमा आइसक्यो। अब पुल तर्नेछौँ हामी बोजूसँग बजेसँग। पानी परेर यहाँ बिजोग छ, के गर्नु। सो गाइस हामी आइसक्यो पुल पारीदेखि अझै उकालो जानुपर्ने छ। हालत यस्तो छ मेरो, के गर्नु। हुन्छ हस् हुन्छ, मेरो बोजूले भन्नुहुँदैछ कि बिस्तारै हिँड्नु भनेर। अब हुन्छ नि त, ढोकेर जानु पर्यो जे भए पनि। पुल हो, यहाँ चाहिँ बिस्तारै जानु पर्यो गाइजहरू। म यहाँदेखि लडेँ भने कोसेली गयो, मामालाई त गएको गए हो, हामी बुढो मामालाई। सो हामी यहाँ तरिरहेको छौँ कि पुल, यहाँदेखि नि बाइक आउने जाने पनि गर्छ क्या, तर पुल यस्तो हलिरहेछ क्या, के गर्नु। ओ my God my God my God. हेर्नुहोस् यो हाम्रो तमरकोसी हो र यहाँदेखि जोडेर सप्तकोसी जान्छ, त्यहाँ पनि गएको छौँ हामी। यहाँ हेर्नुहोस्, ओहो हो, ओ my God, कति राम्रा, वाउ, अच्छा है, बहुत सुन्दर है, अच्छा है। के गर्नु, तर हामीले चाहिँ निकै माथि पुग्नु पर्ने छ गाइजहरू, त्यही भएर हालत यस्तो खराब छ मेरो। पुल चढिसकियो, पुलदेखि झरेको त रिङ्गटा पो चल्नु थाल्यो यहाँ, हुन न न न न न कर्मी भइरहेछ, के गर्नु अब। प्लास्टिक नउडाउँ भने पानी सिमसिम परिरहेछ नै। तर अहिले चाहिँ पुलदेखि निस्केको त रिङ्गटा पो चल्दैछ। कति भयो नआएको, त्यही भएर होला सायद। अझै उकालो छ, उकालोमा मर्छु होला सायद म। गाइज उकालो चढियो, पानीले यहाँ दुःख दिइरहेछ बोजूसँग। गाइजहरू शास्ति छ यहाँ जिन्दगी। हामी चाहिँ यहाँ धेरै मुसलधारे नै पानी परेर यहाँ एकछिन बसेको, सबै भिजी गयो गाइजहरू। अब कहिले पुग्नुको मासतिर मौसम खराब छ। यता हेर्नुहोस् मेरो बोजू थाकेर बसिराख्नु भएको छ होइन। अब के गर्नु, कतिखेर पुग्नुको, यहाँ भिजी गएँ म त यस्तो पानीमा कहिले पुग्नुको हे। गाइजहरू त्यो चाहिँ हामी हिँडिरहेको छौँ कि माथि पुगिसक्यौँ। यहाँ हेर्नुहोस् मौसम यस्तो खराब छ, त्यही भएर यहाँ हालत बेहाल भएर आधी सबै भिजिसक्यो। बोजू माथि पुग्नु भएछ, कतिखेर पुग्ने हो थाहा छैन गाइजहरू। सो बुढो मामुलाई पुग्यो, बोजूले भन्नुभएको त अरे भनौँ न। गाइजहरू हामी बोजू कान्छीको घरदेखि होइन अहिले कतातिर, अहिले बोजू हामी कतातिर जाँदैछौँ?
अब माथि बाजे बाजे
कसको बोजू घरमा? बाजे? अँ बाजेको घरतिर लागिरहेछौँ। सो यता बोजू हामी जे होस् भेटियो, खुसी लाग्यो मलाई। ला कत्रो जुम भइदियो। गाइजहरू हामी यहाँ पानी परेर चौतारामा बसेको, यहाँ घाँटी दुखिसक्यो, एकपट्टि घाँटी दुखिरहेको छ, पानी यति साह्रो परिरहेछ क्या। मैले बोजू यहाँ मक्ख परिराख्नु भएको छ उहाँको बहिनी भेटेर।
कसलाई देखाएको
अब तपाईँको भाइ होइन कि दाइ बाजे?
को त्यो भाइ हो।
अँ भाइ भेट्न जानुहुँदैछ होइन। अब के भन्नु, आफ्नो त हालत बेहालत भइहालेको छ।
के भन्नु
चौतारामा बसेको छिन्, मौसम खराब भएर अझै माथिसम्म छ अरे।
के भएको
कता कुन कुन बाटो हो क्या सुन्नु सुनकाना लेचीमा लौ। गाइजहरू अहिले पानी परेर बिजोग भएर चाहिँ अहिले मामाको घरमा बसिरहेको छु क्या पानीले यहाँ हेरेर यस्तो हैरान छ। माथि बाजेको घर कहिले पुग्नु भयो टेन्सन लागिरहेको छ। फाइनल गाइज बाजेको घर आइसक्यो। यता हेर्नु कस्तो हुँदैछ तपाईँहरूले। ओ आजको लागि सो गाइज फाइनली बाजे घर आइपुग्यो, देख्न सक्नुहुनेछ होइन। यहाँदेखि हाम्रो गाउँहरू देखिरहेको छ कि उता ऊ त्यहाँ देखिरहेछ कि होइन, उयो चुली। त्यही भएर I'm very very happy छु के गाइजहरू।